मन सन्चै नै छैन है हामीलाई।
हामी त त्यो सुन्दाखेरि त छानार खसेको जस्तो भयो।
हजुरले चाहिँ हिजै सुन्नुभयो अनि हेर्न जानुभयो हिजै?
हिजै गएको। अनि ऊ के अरे उहाँको छोरी र अनि माथिको त्यो जेठाजुको छोरो गएको भेट्नलाई, अनि उसले फोन गर्यो मलाई।
छोरो
अनि मैले फोन गर्न साथ यस्तो भएछ ल काकी सबैलाई खबर गरिदिनु भनेर फोन गर्यो मलाई।
माथि जङ्गलबाटै फोन गर्नु?
ती माथिबाट। अनि फोन गरेपछि मैले सबैलाई खबर गरेर अनि गइहालेँ।
पाल्लामा एउटा टेकिरहेको थियो अनि एउटा भुइँमा थियो।
एउटा भुइँमा ठ्याक्क उभिया जस्तै गरेर सर्लक्क उभिया जस्तै भने आँखा चिम्ल्यायो फेरि सर्लक्क उभिएको छ। मेरो नारी भन्दा नि जत्रो नि छैन फेरि त्यो हाँगा पनि।
आगो?
अम्माको डरले
ए
अम्माको पनि त्यो जुत्ताले अल्झाउँछ भनेर हो कि है, सर्लक्क फुकालेर राखेको छ भने जुत्ता।
हजुर। जुत्ता कि चप्पल?
चप्पल ऊ यस्तो खप्प लाउने चप्पल छ, यस्तै खप्प लाउने चप्पल कालोमा थियो।
खप्प लाउने छ। ए
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, यतिखेर हामी विशेष गरेर दक्षिणकाली नगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना बुवा जो लगभग 73 वर्षीय बुवा शम्भु थापा मगर चाहिँ विशेष गरेर यो ठाउँमा अलिकति मासतिर झुन्डेर हिजो बेलुकी मात्रै उहाँको चाहिँ निधन भएको थियो र अहिले पोस्टमार्टमको लागि हस्पिटलसम्म पुर्याइएको छ र पोस्टमार्टमको रिपोर्टले एउटा न एउटा केही न केही प्रमाण त ल्याउला, तर पनि के भएको थियो यो घटना हुनुभन्दा अगाडि के भएको थियो, वास्तवमा यो घटनाको सत्य तथ्य बाहिर ल्याउनको लागि र यस्ता घटनाहरू किन बार बार दोहोरिरहन्छन्, नेपालमा धेरै हत्या, हिंसा, बलात्कार, आत्महत्या यस्ता घटनाहरू किन भइरहेका छन्, यसको विषयमा विशेष गरेर
धन्यवाद।
हजुरलाई यो घटना हिजो नै थाहा पाउनुभयो?
हिजै थाहा पाएको, 6 बजीतिर थाहा पाएको।
कति बजेतिर थाहा पाउनुभयो? 6 बजेतिर।
4 बजीसम्म त घरमै हुनुहुन्थ्यो होइन। दिउँसो पनि त्यहाँ घर पछाडिपट्टि त्यो कुखुराहरू चराएर बसिरहनु भएको थियो।
हजुर हजुर।
म दुई फेर ओहोरदोहोर गर्दा नि त्यहीँ बसिरहनु भएको थियो दिनभरि।
ए हजुरको घर चाहिँ जोडिएको घर माथि।
अनि मेरो अलि माथि अनि
अनि हिजो कति त्यो जस्तो घटना घट्नुभन्दा अगाडि हजुरहरूको बोलीचाली भएको थियो?
बोलचाली त भएको थिएन। अनि दाइ कुखुरा गोठा लायो भनेको होइन, बोल्दै बोल्नु भएन।
हजुर। ए
मन लाग्यो भने बोलि नै हाल्नुहुन्थ्यो होइन, मन नलागे बोल्दै बोल्नुहुन्थेन।
भनेपछि हातको इसाराले मात्रै बोल्नुहुन्थ्यो? बोल्नु त राम्रै बोल्नुहुन्थ्यो नि पहिला पहिला।
पहिला पहिला राम्रै बोल्नुहुन्थ्यो।
कति भयो होला यसरी हातको इसाराले मात्रै बोल्ने गर्ने गर्नुभएको छ?
कति चाहिँ हप्ता दिन त्यस्तै भयो, हप्ता 10 दिन त्यस्तै भयो।
हप्ता दिन। भनेपछि त्यतिखेरदेखि अलिकति मुड अफ हुनुहुन्थ्यो क्या?
मुड अफ त्यस्तै हुनुभएको थियो।
मुड अफ,
कहिले राम्रै कुरा गर्ने, कहिले फेरि बिसुरो कुरा गर्ने, त्यस्तो हुनुभएको थियो।
हजुर, अलिक बिच्किएर बोल्नुहुन्थ्यो, रिसाएर झोकिएर?
होइन,
बिसुरो कुरा गर्ने कि कहिले
बिसुरको कुरो गर्ने क्या।
ए हजुर हजुर हजुर
कहिले राम्रै कुरा गर्ने सल्लाह गर्ने, कहिले चाहिँ बिसुरो कुरा गर्ने, कहिले चाहिँ बोल्दै नभने हात मात्रै यसो हल्लाउने भने।
हजुर हजुर। के भएर त्यस्तो भयो?
दाइ चिया खान आउनु भने कहिले त सुरुको आइहाल्ने चिया खान बोलायो भने होइन, कहिले चाहिँ आउँदै नआउने, यस्तो हात हल्लाउने कि लाटाले इसारा गरे जस्तै गर्नुहुन्थ्यो।
हजुर। ए राम्रै बोल्ले तापनि हिजो पनि तपाईँसँग त्यस्तै गर्नुभयो?
हिजो नि म कुखुरा गोठालो
कति बजेतिर अन्तिमचोटि भेट्नुभयो तपाईँले त्यो घटना घट्नुभन्दा अगाडि चाहिँ?
दिउँसो 2 बजीसम्म त्यो म त्यहाँ घर पछाडि बसिरहनु भएको थियो, कुखुराहरू छोडेको थियो होइन, अनि त्यहीँ बसिरहनु भएको थियो।
हजुर, दिउँसो 2 बजेसम्म। भनेपछि त
अनि पछि यता घरपट्टि आएर खाजासाजा खानुभयो। अनिखेर अनि 4 बजीसम्म त्यो बच्चाहरू जाँच दिएर आउँदाखेरि घरमै हुनुहुन्थ्यो।
घरमा हुनुहुन्थ्यो उहाँको नातिहरू भनौँ।
अनि एकछिनपछि नातिहरू अनि कतिखेर माथितिर उक्ल्यो नि कसैले पनि देख्न छ फेरि हिजो।
ए त्यो 4 बजे पछाडि 6 बजेको बिचमा कसैले देखेन?
कसले पनि देखेन। अनि घरमा छोरी पसल गएर रहेछ होइन, अनि पसल गएर आउँदाखेरि अनि बुवा नदेखेपछि अनि खोज्न यताउति हेऱ्यो कतै नि छैनन्।
हजुर,
अनि कता गयो भनेर माथितिर खोज्न जाँदाखेरि अर्को एकजना विष्णु भाइ र अनि छोरी खोज्न जाँदाखेरि अनि माथि पो भेटेछन्। अनि
झुन्डिएको अवस्थामा। त्यो तपाईँलाई शङ्का त कोही कसैप्रति छैन नि है?
झुन्डेको छैन, को छैन।
उहाँहरूको छोरी अनि एकजना छोरा अनि छोरी ज्वाइँ पनि यतै बस्नुहुन्छ क्यारे?
यतै भन्नु।
उहाँहरूको ज्वाइँ अनि छोरीहरूले राम्रै गर्नु।
राम्रै बेला गर्थ्यो, बेलामा पकाएर खुवाउने ओर्ने गर्थ्यो।
बुवाले अलिअलि ड्रिङ्क पनि गर्नुहुन्थ्यो, पिउनुहुन्थ्यो?
गर्नु हुँदैन।
पिउनुहुन्न थियो,
छोड्या पछि छोड्या।
चुरोट मात्रै खानुहुन्थ्यो अहिले त।
चुरोट मात्रै खानुहुन्थ्यो। अनि भनेपछि त अचम्मकै घटना घट्यो है। उहाँलाई मनभित्र के पिर थियो होला, के चिन्ता थियो होला त्यस्तो गर्नलाई होइन?
खै
केही हो होला यताउता, उहाँलाई यस्तो पिर थियो, यस्तो चिन्ता थियो भन्ने कुराहरू कसैले गरिरहेको हजुरले सुन्नुभएको छैन?
छैन।
छैन। भनेपछि राम्रै थियो, अब घरबाट पनि राम्रै गर्नुहुन्थ्यो।
राम्रै थियो पहिला त है, घाँस लिन जाने, बाख्रा चराउनु गोठालो लाग्ने गर्नुहुन्थ्यो।
छोरा? हजुर हजुर, छोराले पनि राम्रै गर्नुहुन्थ्यो।
छोरा त बिचरा लठेउरो छ, यो त छैन, अन्तै काम गर्छ।
छोरा चाहिँ उता अलि राम्रै, अलि त्यति राम्रो बोल्दैन।
ए हामी जस्तो छैन।
त्यति राम्रो बोल्दैन।
ए ए ए ए ए ए ए बोली अलिकति हाम्रो जस्तो स्पष्ट छैन भनौँ न होइन, तर पनि बुवालाई अब गर्ने व्यवहारहरू राम्रै गर्नुहुन्थ्यो, सम्मानै गर्ने।
अलि तोते तोते बोल्छ कि। स्पष्ट छैन। अँ, बेलामा ट्याममा पकाएर खुवाउने ओर्ने गर्थे।
उसले कमाएर ल्याएर पैसा दिन्थ्यो बाबालाई, अब
अँ,
ए ए ए ए ए
उहाँको नि पेन्सन आउँथ्यो।
कमाएर पैसा ल्याएर दिन्थ्यो।
ए जुन बुवा बित्नुभयो
उसको पैसा ब्याङ्कमा
अँ, उहाँको
उहाँको चाहिँ
राखिदिनुपर्छ भन्थ्यो।
पेन्सन आउँथ्यो।
पेन्सन आउँथ्यो के?
अँ, Army.
Army? Army, Nepali army.
हजुर।
अहिले रिटायर भइसक्नु भएको।
अँ, रिटायर भएर थुप्रै वर्ष भइसक्यो, रिटायर भएर बसेको, पेन्सन आउँथ्यो।
ए पेन्सन आउँथ्यो है।
हजुर।
उहाँको मिसेस पनि पहिला बित्नुभयो।
अँ, पहिले कति वर्ष भयो?
6 वर्ष भयो,
6 वर्ष भयो
6 वर्ष भयो उहाँको मिसेस बित्नु।
ए ए ए ए अनि छोरी अनि नाति नातिना कतिजना छ फ्यामिलीमा?
भाउजू बित्यो, 6 वर्ष भयो।
3जना।
3जना। नाति नातिनाले पनि व्यवहार राम्रै गर्नुहुन्थ्यो?
अँ, राम्रै गर्थे, बेलामा पकाएर खुवाउने, अनि यसो बिरामी सिरामी भयो भने अब हस्पिटल लैजाने उ गर्ने गर्थे।
औषधि खुवाउने आऊ भयो भन्ने
मेरो ज्वाइँले पनि ऊ अस्ति अस्ति त्यो सन्चो नहुँदा कता जचाउनु लाने जानेकोमा कता कता लानु पर्ने लगिरहनु भएको थियो।
ज्वाइँ?
लगिरहेको
ए ए ए ए भनेपछि ज्वाइँ चाहिँ जहिले यतै बस्नुहुन्छ?
अब
अँ, यतै बस्नुहुन्छ।
ए राम्रै व्यवहार गर्नुहुन्थ्यो।
अँ, राम्रै व्यवहार, खेती किसान गरेर बस्नुहुन्थ्यो, तरकारी खेतीहरू।
हजुर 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 हजुर। के त्यत्रो चोट अब त्यत्रो पीडा के भयो होला? अब तपाईँहरूको अनुमान केही छ? अब मान्छेले अब सुसाइड गर्दा पनि अर्थात् आत्महत्या होइन उहाँले गर्नुभएको छ, झुन्डिएर बित्नुभएको छ।
हजुर।
झुन्डिँदा पनि केही न केही मनभित्र पिर होइन, व्यथा मान्छेलाई हुन्छ नि होइन, त्यस्तो केही अनुमान लाउनु भएको छ तपाईँले?
खोइ त्यस्तो गर्नुहुन्छ जस्तो लागेको थिएन हामीलाई त।
लागेको थिएन, तर नसोचेको घटना घट्यो है।
अहँ, थिएन। हजुर।
अब कसैले पनि सोच्नु भएको थिएन।
मन सन्चैमा छैन है हामीलाई।
हामी त त्यो सुन्दाखेरि त छानाहरू खसे जस्तो भयो।
हजुरले चाहिँ हिजै सुन्नुभयो अनि हेर्न जानुभयो हिजै?
अँ, हिजै। अँ, हिजै गएको। अनि ऊ के अरे उहाँको छोरी र अनि माथिको त्यो जेठाजुको छोरो गएको भेट्नलाई, अनि
छोरो
हजुर।
उसले फोन गर्यो मलाई। अनि मैले फोन गर्न साथ यस्तो भएछ ल काकी सबैलाई खबर गरिदिनु भनेर फोन गर्यो मलाई।
माथि जङ्गलबाटै फोन गर्नु?
अँ, ती माथिबाट। अनि फोन गरेपछि मैले सबैलाई खबर गरेर अनि गइहालेको।
ए ए ए हेर्न जानुहुँदाखेरि कस्तो अवस्थामा थियो?
गएको अनिखेर अँ
जस्तो उहाँ झुन्डिएको अवस्थामा थियो होइन, डोरी कस्तो टाइपको थियो?
अँ त्यो दाम्लो भन्ने त्यो बाख्रा बाँध्ने दाम्लो पो रहेछ। मैले त राम्रोसँग हेरेको बेलुका है,
हजुर हजुर हजुर
बेलुका अलिअलि मिरमिर उज्यालो थियो, एकैछिन त्यो माथिमा जाँदा जाँदा अँध्यारो भइहाल्यो, टर्चबत्ती बालेर गएको।
हजुर हजुर। टर्च बालेर हेर्नुभयो, हेर्नु चाहिँ राम्रो।
हजुर, हेरेको।
तल भुइँहरू छुइरहेको थिएन?
भुइँ त एउटा खुट्टा चाहिँ भुइँमा टेकेको थियो होइन, एउटा खुट्टा त यस्तो कान्लामा माथिपट्टि थियो एउटा खुट्टा त।
ए टेकिरहेको थियो, काल्लामा एउटा टेकिरहेको थियो अनि एउटा भुइँमा थियो।
अँ अँ, एउटा भुइँमा ठ्याक्क उभिया जस्तै गरेर सर्लक्क उभिया जस्तै भने आँखा चिम्ल्याएको फेरि सर्लक्क उभिएको छ।
ए भनेपछि एउटा चाहिँ कालामाथि खुट्टा थियो होइन, अनि एउटा भुइँमा थियो, टेकिरहेको थियो।
अँ, हजुर, भुइँमा थियो। अँ,
अनि त्यसरी टेकिराख्दाखेरि त कसरी झुन्डिनु भयो होला होइन?
खै
माथिबाट यसो पिङ खेले जस्तो, माथिबाट काल्लाबाट हाम फाले जस्तो देखियो कि तपाईँले यसो हेर्दाखेरि?
सर्लक्क भएको छ, यताउति कोही केही भएको छैन, सर्लक्क उभिएको छ भने
जस्तो अब तल भुइँ छुँदाखेरि त होइन यताउता पत्करहरू यताउता
त्यस्तो केही घसारी पनि केही पनि छैन।
छैन।
अँ,
त्यो झुन्डिएको जुन ठाउँमा चाहिँ तपाईँको माथि रुख छ होइन, खाँबो होला, खाँबो छ, अनि त्यहाँ चाहिँ सर्लक्कै माथिबाट हाम फाले जस्तो पिङ खेले जस्तो छैन, सिधै?
हजुर। अँ, अलिकति कालो छ, अनि त्यो कान्लामा त एउटा गोडा रहेछ, चप्पल नि फुकालेर राखेको छ फेरि कान्लामा, अलि माथिपट्टि अलिकति यस्तो अग्लो छ होइन, हेर्नु न त्यहाँ गएपछि हेर्दा थाहा हुन्छ।
ए ए ए चप्पल लगाइराखेको थिएन,
अँ, चप्पल लगाएको छैन, चप्पल फुकालेर त डिलमा राखेको रहेछ।
डिलमा राखेको छ। अनि जस्तो तलैबाट यसरी चाहिँ पासो अब घाँटीमा लाए जस्तो तरिकाले
त्यो घाँटीमा त्यति कसिया नि छैन फेरि, यस्तो खुकुलो भएको छ। अँ, यस्तो भएको
खुकुलो भएको छ
खै फोटो खिचेर ल्याउँदैन
छ। फोटो खिचेर ल्याएको त्यो हाम्रो जेठाजु छोराले फोटो खिचेर ल्याएको,
भान्जाले
यहाँको ज्वाइँले?
सिद्धान्तले खिचेको त फोटो होइन, उ त्यो माथि हाम्रै जेठाजु छोरो र त्यो छोरी गएको होइन,
छैन, हाम्रो ठुलो छोरोले
हजुर हजुर।
उसले पछि पुलिसहरू आएपछि फोटो खिच्नुहुन्छ भने भएर फोटो खिचेर मलाई देखाउँदै थियो।
ए ए ए फोटो छ।
म त त्यो फोटो हेरेँ मात्र, फोटो खिच्ने होस केही नै आएन मलाई।
हजुर हजुर हजुर।
ठुलो छोरोले खिचेर ल्याएर चाहिँ कस्तो नराम्रो भयो।
भनेपछि निकै घाँटीमा कसिएको पनि छैन?
कसेको छैन, सर्लक्क यस्तो छ भने सर्लक्क त्यो फोटो हेर्दै कस्तो हुन्छ भने।
त्यो गाँठो चाहिँ यता परेछ के।
ए ए गाँठो चाहिँ यहाँ परेछ, तर तल एउटाले खुट्टा टेकिरहेको छ, एउटा
यतातिर यता
अँ, एउटा डिलमा छ,
डिलमाथि छ।
त्यो मथिँदाखेरि
त्यसले कतिको चाहिँ त्यो मजाले टेक्न पाएको छ कि छैन त्यो डिलमा भएको खुट्टाले चाहिँ?
डिलमा नि कस्तो अड्याएको खुट्टा भने त्यसको त्यस्तोसँग अड्याएको खुट्टा यस्तो हल्का छ भने सर्लक्क छ भने त्यस्तो हुँदाखेरि त अझ मर्नु नपर्ने हो है।
मथिएर मथिएको र चल्छ कि त्यो डोरी बिचमा।
हजुर हजुर हजुर
सर्लक्क अलिकति ताने जस्तो भएको छ, त्यो हाँगो लर्किएको पनि छैन, मेरो नारीभन्दा नि जत्रो पनि छैन फेरि त्यो हाँगा पनि।
हजुर। आगो?
अँ,
अम्माको डह्रो भइहाल्छ नि
ए ए
अम्माको रुख है।
बाटै।
हजुर हजुर हजुर। कोही अब अलिकति अब जस्तो बाहिरबाट कोही मान्छे आएर पो त्यस्तो घटना घटाएको पनि हुनसक्छ कि होइन? अब पेन्सन पनि खाइरहेको बुढो मान्छे रहेछ होइन कि
त्यो रेसिपी त अहिलेसम्म कसो त्यस्तो थाहा छैन रेसिपी त्यस्तो।
होइन? जस्तो अब अलिकति उहाँसँग पैसा हुन्छ होइन, पेन्सन खाइरहेको मान्छेसँग लोभ लालच हुन्छ होइन, यो मान्छेलाई चाहिँ लुट्न पाएँ, यो मान्छेलाई चाहिँ यसरी चाहिँ हत्या गर्न पाएँ होइन, यो मान्छेको चाहिँ पैसा गोजीमा बाँच्छ कि भन्ने हिसाबले त्यस्तो पनि हुनसक्छ नि त होइन?
हजुर हजुर।
त्यस्तो तपाईँलाई थाहा छैन?
अँ, त्यस्तो अहिलेसम्म त्यस्तो थाहा छैन।
ए भनेपछि अचम्मै तरिकाले घटना त घटेको रहेछ। अब झुन्डिने मान्छेको त प्राय अब एकदमै पिङखेले जस्तो हिसाबले हुन्छ होइन, धेरै ठाउँमा हामी पुग्दाखेरि हेर्दाखेरि खुट्टा पनि टेकिरहेको छ भन्नुभयो होइन, एउटा मजाले नै त्यो जुन टेकेको ठाउँमा तल भुइँमा पनि मजाले नै टेकेको छ, डिलमा पनि मजाले टेकेको छ, भुइँमा पनि टेकेको छ।
हजुर। अँ, मजाले यसो टेकेको। अँ अँ, अलिकति ताने जस्तो छ अलिकति त्यो उसले दाम्लोले।
अलिकति मात्रै तानेको, तर पिङ खेले जस्तो चाहिँ छैन।
अँ, छैन।
अनि चप्पलहरू चाहिँ कसरी मान्छेले राखेको जस्तो छ कि
अँ, मान्छेले सर्लक्क राखेको छ भने माथि डिलमै राखेको छ चप्पल।
ए त्यो जुन खुट्टा टेकिरहेको ठाउँमा राखेको छ?
अँ, ठुटोभन्दा माथिल्लोपट्टि अलिकति उतापट्टि छ।
ए त्यो ठाउँमा मान्छेले राखिदियो जस्तो हिसाबले, अर्थात् उहाँ आफैले।
अब त्यो होस पनि आएको जुत्ता फुकालेर राख्ने होस पनि फेरि त्यो जुत्ताले अल्झाउँछ भनेर हो कि है, सर्लक्क फुकालेर राखेको छ भने जुत्ता।
हजुर, जुत्ता कि चप्पल?
चप्पल ऊ यस्तो ख्वाप्प लाउने चप्पल छ, यस्तै ख्वाप्प लाउने चप्पल कालोमा थियो।
ख्वप्प लाउने। ए ख्वप्प लाउने चप्पल चाहिँ त्यो जुन एउटा खुट्टा डिलमा छ नि होइन, टेकिरहेको छ त्यही ठाउँमा छ, त्यो ठाउँमा थियो भनौँ न होइन।
अँ हजुर। अँ, अनि त्यो अँध्यारो अँध्यारो भइसकेको थियो, हामीले त मान्छे मात्रै हेऱ्यौँ, त्यो भुइँतिर लतर पतर के पारेको थियो त्यो चाहिँ नि हेर्ने होस भएन कि हामीले त मान्छे।
जस्तो भुइँ छोयो भने त अब एकचोटि मान्छे पिङ खेल्दा पनि होइन पत्करहरू त यताउता हुन्छ नि त होइन, अलिअलि आफू त्यो एकचोटि पिङ खेल्दा सास टुटी जाँदा पनि भुइँमा त अलिकति लतरपटर हुन्छ नि त होइन, त्यस्तो पनि थिएन।
अँ, त्यस्तो भुइँमा त हेरेन मैले त, मान्छे मात्रै हेऱ्यो, केले झुन्डेर मर्नुभएछ भनेर यसो हेरेँ दाम्लो देखेँ मैले त।
हजुर,
दाम्लो रहेछ, बाख्राको दाम्लो, बाख्राले बान्ने दाम्लो।
बाख्रा। त्यो दाम्लो चाहिँ कसको प्रयोग भएको थियो होला पहिला?
पहिला घरबाटै लगेको जस्तो छ, घरमा त्यो अरू बाख्राहरू बान्ने गरेको थियो होइन।
उहाँहरूको त्यो दाम्लो बुवाले देख्नु भएको थियो त्यो झुन्डिएको?
आफ्नै भएको जानै सक्नुहुन्न।
त्यो दाम्लो चाहिँ उहाँहरूको घरमै पहिला प्रयोग हुन्थ्यो?
अँ, पहिला अरू बाख्रा बान्ने गरेको थियो भन्थ्यो छोरीले त, कता कता राखेको थियो त्यही लिएर गएको रहेछ भन्दै थियो
हजुर।
अरू डोरी त केही भएको
उसले। छोरीले त केही हेरेन रे त्यो दाम्लो साम्लो, मैले चाहिँ हेरेको कि। छोरी त रुनी कराउनी गर्नु थालिहाल्यो होइन गएर, अनि त्यो केले उ गऱ्यो।
ए केमा झुन्डियो, केले कुन डोरी प्रयोग गर्यो भन्ने नै हेर्नु भएन बिचराले होइन?
अँ अहँ, हेर्नै भयो, हेरेन रे।
तपाईँले चाहिँ दाम्लो हेर्दाखेरि
अँ, मैले चाहिँ हेरेँ के लिएर गएछन् र केले झुन्डिएछन् भनेर मैले चाहिँ हेरिहालेँ कि गएर, अनि दाम्लो पो रहेछ।
ए त्यो दाम्लो चाहिँ उहाँहरूकै बाख्रा
अँ,
आफ्नै बाख्रा
बाँध्नलाई
बाख्रा बान्ने दाम्लो।
बान्ने।
प्रयोग भएको थियो भन्ने कुरा।
अँ हजुर।
हस् हुन्छ हजुरको यो जानकारीको लागि होइन। अब यस्ता घटनाहरू यहाँ मात्रै होइन, यो त एउटा प्रतिनिधि घटना हो होइन। अब तर यस्ता घटनाहरू निकै घटिरहेका छन्। अब यस्ता घटना चाहिँ अब अलिकति हाम्रो नेपालमा समाजमा अलिकति नघट्नुको लागि चाहिँ के तपाईँ हामीले गर्नुपर्छ जस्तो लाग्छ दिदी हजुरलाई?
अब त्यस्तो सकेसम्म त्यस्तो घटना कहीँ नदोहोरियोस् कि अबदेखि होइन।
अहो हो हो
त्यस्तो अहिलेसम्म हाम्रो त्यस्तो परेको पनि थिएन है, अचानक घट्यो क्या यस्तो घटना।
हो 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 हजुर हजुर हजुर,
सकेसम्म त्यस्तो घटना नदोहोरियोस् भन्न चाहन्छौँ हामी त।
पक्कै पनि पक्कै पनि है।
हजुर।
हस् धन्यवाद है।
हस् त, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।